नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
हरेक वर्ष चैत शुक्ल पूर्णिमाको अवसरमा लाग्ने नुवाकोटको भैरवी रथ यात्रा यस वर्ष पनि उत्साहका साथ मनाइँदैछ। जात्राको क्रममा बिहिबार विदुर नगरपालिका वडा नम्बर 2 को भैरवी मन्दिरबाट विदुर 5 देवीघाटमा रहेको जल्पादेवी मन्दिरसम्म रथयात्रा गरिएको छ। नुवाकोटमा मनाइने यो जात्रालाई धामी जात्रा, सिन्दुरे जात्रा र भैरवी रथ यात्राको रूपमा लिने गरिएको छ। फागु पूर्णिमाबाट नै यस जात्राको विभिन्न विधिहरू सुरु भई वैशाख कृष्ण अष्टमीमा सम्पन्न हुने भए पनि जात्राको मुख्य दिन भने चैत शुक्ल चतुर्दशीदेखि वैशाख कृष्ण द्वितीयासम्म 4 दिन हो। चतुर्दशीको बेलुका भैरवी मन्दिरका मुख्य पुजारी धामीको स्नान कार्यसँगै जात्राको मुख्य विधि सुरु भएको हो। जात्राको लागि धामीलाई विशेष पोसाक पहिराई सुनौलो मुकुट, गहना, बाला, चाँदीको पेटी, डमरू पात्र, भोटो र जामा आदि वेशभूषामा सजाउने गरिन्छ। जात्राको दोस्रो दिन अर्थात् चैत शुक्ल पूर्णिमाको दिन भैरवी मन्दिरबाट दक्षिण पश्चिमतर्फको सूर्यमती र त्रिशुली गण्डकीको सङ्गमस्थल जालपा मन्दिरतर्फ रथयात्रा हुने गरेको छ। यस वर्ष बिहिबार रथमा भैरव भैरवी र अष्टमातृकाका मूर्ति राखी रथयात्रा गरिएको हो। देवीघाटमा वज्राचार्यद्वारा विशेष अनुष्ठान गरी राति धामीलाई राँगा बोकाको भोग दिइएको छ। वैशाख कृष्ण प्रतिपदाको दिन देवीघाटको मेला सकिएपछि धामी धामिनी लगायत अन्य गण बाजागाजा साथ रमाइलो यात्रा गर्दै नुवाकोट डाँडातर्फ लाग्ने गरेका छन्। द्वितीयको दिन भैरवी मन्दिर नजिकैको धरमपानीमा जिल्लाका सरकारी कार्यालय प्रमुखको उपस्थितिमा दुई सलामी दिइन्छ। बढाइसकेपछि रथ उठाएर धामी धामिनीको यात्राका साथ सैनिकको संलग्नतामा बन्दुकको आवाजमा बाजागाजासहित धुमधामसँग यात्रा गर्दै धरमपानीबाट तलेजु भवानीको मन्दिरतर्फ लगिन्छ। त्यहाँ सरकारका प्रतिनिधिले धमिनीलाई सिन्दुर हालिन्छ र यसले सिन्दुरे जात्राको रूप लिन्छ।
पाँचथरको कुमायक गाउँपालिका 1 स्थित ओखलढुङ्गामा खोप केन्द्रको स्थापना गरिएको छ। वडा कार्यालयको आर्थिक वर्ष 2079-80 को 4 लाख बजेटबाट खोप केन्द्रको स्थापना गरिएको हो। खोप केन्द्रको एक कार्यक्रमका बीच गाउँपालिकाका अध्यक्ष बमप्रसाद लावतीले उद्घाटन गरेका थिए। गाउँमै खोप केन्द्र स्थापना भएपछि आफूहरूलाई खुसी लागेको स्थानीय ज्ञान बहादुर बुढाथोकीले बताए, तर आवश्यक जनशक्तिको व्यवस्थापन गाउँपालिकाले गर्नुपर्ने उनको भनाइ थियो। उद्घाटन समारोहमा बोल्दै पालिका अध्यक्ष लावतीले सुरुवाती समयमा खोप केन्द्रको स्थापना गरेको अब अन्य फर्निचर, औषधि र कर्मचारी व्यवस्थापन पालिकाले गर्ने बताए। त्यस्तै कुमायक 1 का वडा अध्यक्ष देवेन्द्र कुमार लावतीले वडाको भूगोल ठूलो भएको र स्वास्थ्य उपचारको लागि खोप केन्द्रको अभाव भएपछि खोप केन्द्र स्थापना गरेको बताए। कार्यक्रममा स्थानीय जग्गादाता नरेन्द्र बहादुर सुवेल थापालाई प्रशंसा पत्र सहित सम्मान गरिएको थियो। थापाले खोप केन्द्र स्थापनाको लागि बुबा रत्न बहादुर थापाको स्मृतिमा निशुल्क 8 आना जग्गा प्रदान गरेका थिए। रानी गुफा सामुदायिक स्वास्थ्य इकाइ कार्यालयको खोप केन्द्र भवन स्थापना भएसँगै सो क्षेत्रका नागरिक लाभान्वित हुने स्वास्थ्य इकाइ प्रमुख महेन्द्र सुन्दर कार्कीले बताए।
जिल्ला प्रशासन कार्यालय अर्घखाँचीको आयोजनामा लागू औषध नियन्त्रणका लागि सुरक्षा निकाय र सरकारवाला निकायसँगको समन्वय बैठक सन्धिखर्कमा सम्पन्न भएको छ। प्रमुख जिल्ला अधिकारी मिना अर्यालको अध्यक्षतामा बसेको बैठकमा लागू औषधको अवस्था र यसले पारेको प्रभाव र अर्घखाँचीको अवस्थाका बारेमा छलफल भएको थियो। बैठकले अनुगमनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र फार्मेसी तथा औषधि व्यवसायीहरूलाई पनि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने लगायतका निर्णय गरेको छ। लागू औषध नियन्त्रणका लागि विद्यालयमा सचेतना कक्षा सञ्चालन गर्ने, गाँजा तथा अफिमहरू फडानी गर्ने, सुर्तीजन्य तथा मदिराजन्य पसलहरूको अनुगमन गर्ने जस्ता कार्य जिल्ला प्रशासन तथा प्रहरी कार्यालयबाट सञ्चालन हुँदै आएको छ। सुरक्षा निकायका प्रमुख, औषधि व्यवसायी, पत्रकार तथा सरोकारवाला निकायको उपस्थिति रहेको बैठक जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत नुमलाल पन्थीको सञ्चालनमा सम्पन्न भएको हो।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ झापाको धुलाबारीमा आयोजनामा भएको 3 दिने तालिमको समापन भएको छ। सुपारी खेती प्रविधि तथा उत्पादन व्यवस्थापन विषयको आयोजना भएको जिल्ला स्तरीय 3 दिने तालिम समापन भएको तालिम संयोजक तथा परियोजना कार्यान्वयन इकाइ झापाका प्राविधिक सहायक रबिन निरौलाले जानकारी दिए। चैत्र 21 गतेदेखि 23 गतेसम्म सञ्चालित तालिममा मेचीनगर 1, 2, 3, 4 र बुद्धशान्ति गाउँपालिकाको 4, 5, 6 र कृषि इन्टर्नबाट एकजना गरी जम्मा 26 जना कृषक सहभागी भएको उनले जानकारी दिए। तालिममा डाक्टर शरण कुमार रिसालले प्रशिक्षण प्रदान गरेका थिए। सुपारी नर्सरी व्यवस्थापन, सुपारी बालीमा लाग्ने रोग, किरा तथा तिनको व्यवस्थापन, सुपारीको प्रशोधन तथा बजारीकरणको विषयमा सहभागीलाई प्रशिक्षण प्रदान गरिएको परियोजना कार्यान्वयन इकाइ झापाका प्रमुख तथा वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले जानकारी दिए। मेचीनगर नगरपालिकाका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीको प्रमुख आतिथ्यतामा भएको समापन कार्यक्रममा नेपाल सुपारी खेती विकास संस्था झापाको अध्यक्ष देवी प्रसाद खतिवड़ा, सुपारी जो सञ्चालन समन्वयन समिति संयोजक दीपक गौतम लगायतले मन्तव्य राखेका थिए। कार्यक्रमका सहभागीलाई प्रमाणपत्र प्रदान गरिएको थियो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 किमडाँडामा 2 दिने महिला सशक्तिकरण तालिम आजदेखि सुरु भएको छ। तालिमको उद्घाटन गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठले सबै तहमा महिलाको नेतृत्व आवश्यक रहेको बताउनुभयो। समाजका कुना कुनामा रहेका महिलाको सशक्तिकरणका लागि महिलाले काम गरिरहेको बताउनुभयो। नगर उपप्रमुख मीना आचार्यले आर्थिक उपार्जनका कार्यमा बढी जोड दिन महिलाहरूलाई आग्रह गर्नुभयो। उहाँले आय आर्जनका काम गरेर आर्थिक उपार्जनका काम गर्न सके महिला हिंसा पनि कमी हुने बताउनुभयो। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका कार्यपालिका सदस्य कृष्णा भूषाल, लीला भूषाल, वडा सदस्य कृष्ण प्रसाद पराजुली, जनता कृष्ण माध्यमिक विद्यालयका प्रधानाध्यापक एम प्रसाद शर्मा, तालिमका सहजकर्ताहरू जगन्नाथ भूषाल, कुलबहादुर नेपाली, किमडाँडा स्वास्थ्य चौकीका प्रमुख प्रकाश परियार, यादव पाण्डे, नेपाल पत्रकार महासंघका लुम्बिनी प्रदेश सदस्य प्रेमनारायण आचार्य, पत्रकार अर्जुन भूषाल लगायतको उपस्थिति रहेको थियो। उद्घाटन कार्यक्रम वडा अध्यक्ष हुमप्रसाद बन्जाडेको अध्यक्षता, सदस्य कृष्णा भूषालको स्वागत मन्तव्य र वडा सचिव अनिल पुनको सञ्चालनमा सम्पन्न भएको थियो।
पाँचथरको कुमाया गाउँपालिकालाई दमक अपाङ्ग सहयोग समितिले सहयोग सामग्री प्रदान गरेको छ। समितिले कुमाया गाउँपालिकामा रहेका अपाङ्गता भएका नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले 1,70,000को सामग्री प्रदान गरेको दमक अपाङ्ग सहयोग समितिका सचिव मदन कुमार बोहराले बताए। अपाङ्गता भएका नागरिकलाई 6 थान व्हीलचेयर, 5 थान बैशाखी, 4 थान स्टिक लगायतका सहयोग सामग्री वितरण गरिएको हो। गाउँपालिकामा अपाङ्गता भएर बसेका नागरिकलाई सहयोग गर्ने उद्देश्यले सहायक सामग्री वितरण गरेको उनको भनाइ छ। सामग्री हस्तान्तरण कार्यक्रममा गाउँपालिकाका अध्यक्ष बम प्रसाद लावतीले सामग्री हस्तान्तरण गरेर गाउँपालिकालाई गुण लगाएको भन्दै सहयोग समितिको प्रशंसा गरे। उनले कर्मभूमि झापा बनाए पनि आफ्नो जन्मभूमिका नागरिकलाई गरेको सहयोगले अपाङ्गता भएका नागरिकलाई राहत मिल्ने विश्वास व्यक्त गरे।
सहारा साकोसले आफ्नो 28औं स्थापना दिवसको अवसरमा आयोजना गरेको सहारा हाफ म्याराथनको उपाधि सञ्जय श्रेष्ठ र पुष्प भण्डारीले जितेका छन्। हाफ म्याराथनमा पुरुषतर्फ नेपाल आर्मीका श्रेष्ठले निर्धारित दूरी 1 घण्टा 6 मिनट 22 सेकेन्डमा र सशस्त्र प्रहरी बल नेपालकी भण्डारीले 1 घण्टा 21 मिनट 17 सेकेन्डको निर्धारित दूरी पार गर्दै महिलातर्फ च्याम्पियन भएकी हुन्। उपाधिसँगै श्रेष्ठ र भण्डारीले समान 51,000 नगद, मेडल र प्रमाणपत्र पाएका छन्। उनीहरूलाई कार्यक्रमको प्रमुख अतिथि उपसभामुख इन्दिरा राणा मगर तथा सहारा साकोसका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले मेडल, प्रमाणपत्र, नगद प्रदान गरेका हुन्। खेलाडीहरूको हौसला बढाउन सहारा हाफ म्याराथनमा आएका नेपालका कीर्तिमानी धावक ओलम्पियन वैकुण्ठ मानन्दरलाई नगद 25,000, ओलम्पियनहरू डम्बर कुमार र मेनुका राउतलाई नगद 5,000 तथा भेटरान धावक बुद्धिवीर लामालाई नगद 11,000 सहित सम्मानपत्रद्वारा सम्मानित गरिएको साकोसका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले जानकारी दिए।
जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीको आयोजनामा लागू औषध नियन्त्रणका लागि सुरक्षा निकाय र सरकारवाला निकायसँगको समन्वय बैठक सन्धिखर्कमा सम्पन्न भएको छ। प्रमुख जिल्ला अधिकारी मीना अर्यालको अध्यक्षतामा बसेको बैठकमा लागू औषधको अवस्था र यसले पारेको प्रभाव र अर्घाखाँचीको अवस्थाका बारेमा छलफल भएको थियो। बैठकले अनुगमनलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने र फार्मेसी तथा औषधि व्यवसायीहरूलाई पनि प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने लगायतका निर्णय गरेको छ। लागू औषध नियन्त्रणका लागि विद्यालयमा सचेतना कक्षा सञ्चालन गर्ने, गाँजा तथा अफिमहरू फडानी गर्ने, सुर्तीजन्य तथा मदिराजन्य पसलहरूको अनुगमन गर्ने जस्ता कार्य जिल्ला प्रशासन तथा प्रहरी कार्यालयबाट सञ्चालन हुँदै आएको छ। सुरक्षा निकायका प्रमुख, औषधि व्यवसायी, पत्रकार तथा सरोकारवाला निकायको उपस्थिति रहेको बैठक जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत नुमलाल पन्थीको सञ्चालनमा सम्पन्न भएको हो।
बागलुङ नगरपालिका भित्रका सडकको कालोपत्रे भत्किएको भन्दै सडक मर्मत सम्भार गर्न जथाभावी रूपमा सडक खनेर खाल्डाखुल्डी पारिएपछि दुर्घटनाको जोखिम बढेर गएको छ। कामको जिम्मेवारी लिएको निर्माण कम्पनीले मुख्य बजारको काम गर्ने मजदुर कम खटाइएको कारण काममा ढिलासुस्ती हुन जाँदा बजार अस्तव्यस्त बनेको छ। बागलुङ नगरपालिकाको बजार एरियाको सडक टालटुल पारी कालोपत्रे गर्ने ठेकेदार कम्पनीलाई जिम्मेवारी दिएपछि बागलुङ बजारभित्र जताततै सडक खनेर खाल्डाखुल्डी पारिएको छ। बागलुङ नगरपालिका वडा नम्बर 3 ट्राफिक चोकदेखि वडा नम्बर 2 हलन चोक धौलागिरी चोक भित्रका मुख्य सडकभित्र ठूलो खाल्डाखुल्डी पारिएको कारण सडकमा सवारी साधन चलाउँदा दुर्घटनाको जोखिम बढेको जिल्ला ट्राफिक प्रहरीले जनाएको छ।
नेकपा एमालेको मिसन ग्रासरुट अन्तर्गतको विभिन्न वडामा भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। अभियान अन्तर्गत मन्थली नगरपालिका 12 गेलु सिक्रालमा वडा कमिटी अध्यक्ष खुसीहरी बुढाथोकीको अध्यक्षता तथा बागमती प्रदेश कमिटी सदस्य रत्न गौतमको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको छ। कार्यक्रममा जिल्ला कमिटी सदस्य आनन्द श्रेष्ठ, प्रदेश कमिटी सदस्य कृष्णहरि अधिकारी, लव श्रेष्ठ, जिल्ला कमिटी उपसचिव प्रकाश कुमार कार्की र होतराज ढकाल, नव कमिटी अध्यक्ष रामबाबु घिमिरे, उपाध्यक्ष महेश श्रेष्ठ लगायतले मन्तव्य राखेका थिए। भेलाले खुसरी बुढाथोकीको अध्यक्षतामा पार्टी कमिटी पुनर्गठन गरेको छ। खानादेवी गाउँपालिका 9 पिङखुरीमा पनि भेला तथा प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। एमाले केन्द्रीय सदस्य कपिल देव पोखरेलको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बागमती प्रदेश कमिटी सदस्य ज्ञान कुमार श्रेष्ठ, पालिका कमिटी अध्यक्ष पुष्कर कार्की लगायतले मन्तव्य राखेका थिए।
वडा खेलकुद विकास समिति बिर्तामोड 2 ले खेलकुद प्रतियोगिता आयोजना गर्ने जनाएको छ। साविक चारपानी गाविसको 2 नम्बर वडादेखि 9 नम्बरसम्मलाई समेटेर बिर्तामोडमा खेलकुद प्रतियोगिता आयोजना गर्न लागि पत्रकार सम्मेलनमा जानकारी दियो। फुटबल, क्रिकेट र भलिबल खेल प्रतियोगितामा समावेश गरिएका छन्। महोत्सवको झल्को दिने गरी प्रतियोगिता आयोजना गर्न लागि खेलकुद विकास समितिका अध्यक्ष कमला लिम्बुले जानकारी दिइन्। तीनवटै प्रतियोगिताको विजेता र उपविजेताले जनही 15,000 र 10,000 रुपैयाँ पुरस्कार पाउने आयोजक समितिका सचिव पंकज सिग्देलले जानकारी दिए। प्रतियोगितामा सहभागी हुन अनिवार्य रूपमा बिर्तामोड नगरपालिका 2 मा बसोबास भएको कागजपत्र पेश गर्नुपर्ने जनाइएको छ। प्रत्येक टिमले 15 जना खेलाडी, कोच र टिम म्यानेजर सहितको नामावली बुझाउन पनि खेलकुद विकास समितिले अनुरोध गरेको छ। प्रतियोगिता सम्पन्न गर्न 2,50,000 रुपैयाँको बजेट अनुमान गरिएको आयोजकले जनाएको छ।
नेकपा एमालेको मिसन ग्रासरुट अभियान अन्तर्गत सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। नेकपा एमालेका सिन्धुली जिल्ला अध्यक्ष कुमार बहादुर कार्कीको सभापतित्वमा सञ्चालित सो प्रशिक्षण कार्यक्रममा नेकपा एमालेका केन्द्रीय उपाध्यक्ष सुरेन्द्र पाण्डे, केन्द्रीय सचिव गोकर्ण विष्ट, नेकपा एमालेका सिन्धुली जिल्ला इन्चार्ज गणेश कुमार पहाडी लगायतले प्रशिक्षण दिएका थिए। सो अवसरमा समृद्ध नेपाल र सुखी नेपालीको सपना पूरा गर्न नेकपा एमालेका सबै तहका नेता कार्यकर्ता मिसन ग्रासरुटको अभियानमा सक्रियपूर्वक लाग्नुपर्ने कुरामा जोड दिएको थियो। नेकपा एमाले सञ्चालन गरेको मिसन ग्रासरुट अभियान सिन्धुली जिल्लाको 2 नगरपालिका र 7 गाउँपालिकाका सबै वडाहरूमा सञ्चालन भइरहेको नेकपा एमाले सिन्धुलीले जनाएको छ। प्रशिक्षण कार्यक्रममा नेकपा एमालेका केन्द्रीय समितिका सदस्यहरू, प्रदेश कमिटिका सदस्यहरू, सिन्धुली जिल्लाका नेता कार्यकर्ताको सहभागिता रहेको थियो।
हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 10 स्थित प्रहरी चौकी लिकुको प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलको नेतृत्वमा जिल्लाभित्रका सुरक्षा समितिका सदस्यहरूबाट निरीक्षण कार्य भएको छ। नगरपालिकाको यस वडामा कुनै पनि नेटवर्क नहुँदा संचार माध्यमबाट वञ्चित रहेको र फोनको लागि धेरै टाढा डाँडामा गएर फोन गर्नुपर्ने समस्या देखाउँदै त्यस चौकीको एउटा कुनामा मात्रै नेटवर्क आउने, त्यहाँ पनि काठमा मोबाइल फोन झुन्डाउनु पर्ने अवस्था थियो। यस वडामा एउटा उच्च माध्यमिक विद्यालय सहित संयुक्त क्याम्पस समेत छ। संचारका माध्यम नहुँदा हुन सक्ने सुरक्षा व्यवस्था सम्बन्धी चोरी, लुटपाटका घटनाका साथै सबै गतिविधिमा अप्ठ्यारो अवस्था सिर्जना भएको देखाउँदै निरीक्षणको क्रममा प्रमुख जिल्ला अधिकारी पोखरेल सहितको टोलीले त्यहाँको कार्यालय अनुगमन सहित शान्ति सुरक्षाको बारेमा जानकारी दिँदै त्यस चौकीमा भएका असुविधा सम्बन्धी दुःख व्यक्त गरे। यहाँको कार्य सन्तोषजनक पाइएको साथै आगामी दिन शान्ति सुरक्षा कायम गर्न प्रभावकारी रूपमा परिचालन हुन त्यहाँ स्थित सुरक्षाकर्मीलाई निर्देशन समेत दिए।
बुटवल उद्योग क्षेत्र प्रवेशद्वारसँगै रहेको हनुमान मन्दिर प्राङ्गणमा हर्षोल्लासका साथ बिहिबार हनुमान महोत्सव मनाइएको छ। मालपानी परिवार बुटवल 4 को आयोजनामा यहाँ हनुमान महोत्सव भजन, कीर्तन, पूजा आराधना सहित धुमधामले मनाइएको हो। आफ्नो स्वर्गीय पिता बालकृष्ण मालपानी र माता यशोधरा देवी मालपानीको स्मृतिमा छोराहरू विजय कुमार मालपानी, कमल किशोर मालपानी र उमाशङ्कर मालपानीले 2064 सालमा यो हनुमान मन्दिर निर्माण गरिदिएसँगै यहाँ हनुमान जयन्तीका अवसरमा प्रत्येक वर्ष पूजा आराधना हुँदै हनुमान जयन्ती मनाउँदै आइएको छ। बालाजी महाराजको आसीम अनुकम्पाले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि महावीर हनुमान महोत्सव मनाइएको कमल किशोर मालपानीले बताए। सालासर बाबाले हामी सबैको मनोकामना पूर्ण गर्नुहुन्छ भन्ने आस्थाका साथ हनुमान जयन्ती मनाउँदै आइएको छ।
काभ्रे पलाञ्चोक जिल्लाको निजी विद्यालयहरूमध्ये धुलीखेल 12 इटेमा सञ्चालित डिभाइन लाइट आवासीय अंग्रेजी माध्यमिक विद्यालय सबैको रोजाइ बन्न थालेको छ। विगत 24 वर्षदेखि शैक्षिक गतिविधिमा अब्बल रूपमा परिचित विद्यालयले करिब 400 भन्दा बढी उत्कृष्ट विद्यार्थीहरू उत्पादन गरिसकेको छ। जिल्लामा शैक्षिक गुणस्तरको अब्बल मानिने विद्यालयले शैक्षिक मात्र नभई फुटबल लगायत विधामा राष्ट्रिय खेलाडी समेत उत्पादन गरिसकेको छ। गत शैक्षिक सत्रमा 19 जना विद्यार्थीहरू एसईई परीक्षामा सम्मिलित भएकोमा विद्यालयबाट अधिकांश विद्यार्थीहरूले उत्कृष्ट 3.6 भन्दा माथि जीपीए प्राप्त गर्दै धुलीखेल नगरपालिका टप गरेको र एसईई परीक्षामा सधैँ उत्कृष्ट नतिजा ल्याउन सफल शैक्षिक संस्था भएकाले विद्यार्थीहरूको आकर्षण बढेको विद्यालयका संस्थापक प्रधानाध्यापक गोपाल बहादुर कार्कीको भनाइ छ। विद्यालयमा हाल 250 विद्यार्थी अध्ययनरत रहेका छन्। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा काम गरिरहेका पत्रकारहरूका लागि 2 दिने न्यू मिडिया सम्बन्धी क्षमता विकास तालिम सम्पन्न भएको छ। सुदूरपश्चिमका 2 तराई बाहेक 7 पहाडी जिल्लाहरूका 40 जना प्रशिक्षार्थीको सहभागिता रहेको थियो। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेश समिति धनगढीको आयोजना तथा आन्तरिक मामिला तथा कानून मन्त्रालय सुदूरपश्चिम प्रदेशको सहकार्यमा चैत्र 21 र 22 गते दिपायलमा सम्पन्न भएको हो। उक्त कार्यक्रममा बोल्दै पत्रकार महासंघ डोटी शाखाको अध्यक्ष मोहन शाहीले सामाजिक सञ्जालले पारेका विभिन्न असरका बारेमा धेरै कुराहरू तालिममा सिकेर अब व्यवहारमा लागू गर्नुपर्ने बताए। मान्छेलाई सही सूचना दिने कुरामा पत्रकारले इमान्दार भएर सही सूचना सम्प्रेषण गर्ने हो भने पत्रकारको नाम, मर्यादा, इज्जत रहने बताए। समापन कार्यक्रममा बोल्दै नेपाल आधुनिक युगमा सामाजिक सञ्जालको प्रयोगसँगै न्यू मिडियाको महत्वसँगै यसमा रहेका समस्याका बारेमा आम पत्रकारलाई जानकारी हुनुपर्ने बताउँदै चाँडै नै रेडियो क्षेत्रमा प्राविधिकको अभाव भएको कुरा आएकाले प्राविधिक सम्बन्धी तालिमको आयोजना गर्ने पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष योगेश रावलले बताए।
नुवाकोटमा सञ्चालित सुरक्षित आप्रवासन कार्यक्रम सामीले आफ्नो गतिविधिको जानकारी दिन अन्तर्क्रिया सम्पन्न गरेको छ। वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित तथा उपलब्धिमूलक बनाउने उद्देश्यले नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय समझदारीमा परियोजना सञ्चालन भएको हो। परियोजना विदुर नगरपालिकाको अगुवाई जिल्लाको बेलकोटगढी नगरपालिका सहित लिखु शिवपुरी गाउँपालिकामा सञ्चालन भइरहेको सम्पर्क अधिकृत हरि प्याकुरेले जानकारी दिए। 3 वर्ष अघिबाट सञ्चालन भइरहेको परियोजनाले हालसम्म आप्रवासी स्रोत केन्द्रबाट 17,345 जनालाई व्यक्तिगत परामर्श दिएको परियोजना संयोजक निरु सूचिकारले जानकारी दिए। अन्तर्क्रियामा विदुर नगरपालिकाका प्रमुख राजन श्रेष्ठले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन परियोजनाले सूचना, सिप र न्यायमा पहुँच पुर्याउने गरी कार्य गरिरहेको बताए। कार्यक्रममा नेपाल पत्रकार महासंघ बागमती प्रदेश अध्यक्ष शिव देवकोटा, नुवाकोट अध्यक्ष कपिल देव खनाल, पूर्व अध्यक्ष प्रकाश कुमार अधिकारी, शरण उत्सुक सापकोटा लगायतले वैदेशिक रोजगारीबाट फर्किएका युवा युवतीको सिप सदुपयोग हुने गरी स्वरोजगारीको वातावरण बनाउन परियोजना र स्थानीय निकायले ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।